प्रेसर त ठिक छ, 120/80 नर्मल रहेछ। त्यो चिज हजुरले त खान मिलेन, त्यो चिज चाहिँ होइन। हजुरको जस्तो कि हामी यहीँ देखाइदिन्छौँ हजुरलाई कस्तो रहेछ प्रोस्टेट। अब यो प्रोस्टेट भयो, यो नर्मल भयो, यो रोग भयो के या बुझ्नुभयो। अब यहाँ लेखेर पनि लियो, त्यसलाई अलिअलि काम गरिहाल्छ। प्रेसर त नर्मलै छ, त्यसलाई पनि काम गर्छ, नगर्ने होइन, केही न पेन हुन्छ नि, पेनहरूलाई पनि काम गर्छ त्यसले।
3 वर्ष हुनु लाग्यो नि ठोकेको त, त्यहाँदेखि आफै ठिक भइगएको थियो। खपेर नि अब के देखाउनु पनि अलिक अप्ठ्यारो मानिँदो रहेछ।
ए होइन, लाज मान्नु पर्दैन यस्तो रोगहरूमा त, लाज मान्नु हुँदैन।
अनि जब अस्ति फेरि एकचोटि त्यो औषधि पनि खाएँ, त्यहाँदेखि फेरि एकचोटि अझै टच भयो ढडेनमा बाइक घल्ट्याङ हुँदा, अनि औषधि हस्पिटलको औषधि पनि खाएँ।
अरू कम्मरहरू दुख्ने त्यस्तो चोट त लागेको थिएन कम्मरहरूमा, गोडामा त्यस्तो?
चोट त छैन, ढाडहरू चाहिँ त्यो चिसोले होला दुख्ने मात्र छ।
अब त्यो त अहिले चिसो पनि रहेछ हजुरको। एकचोटि म एक्जामिनेसन गरिदिन्छु ब्लडबाट थोरै।
नसाको समस्या रहेछ हौ भएको त नि। फुल नसाको समस्या।
प्रेसर कम रहेछ। कति भयो समस्या भएको?
समस्या भएको त अलि यो अलिक साह्रो दुख्न थालेको चाहिँ 6-7 महिना जस्तो।
6-7 महिना भयो। कहाँ रिपोर्टहरू देखाउनुहोस् त, के भयो देखाएछ डक्टर पनि हो।
म त त्यतिको भन्नु मोबाइलमा त।
अर्को कागजमा के छ? यही एउटा हो कि अर्को पनि रहेछ?
यो एक्सरे गरेको थियो खुट्टाको र यो त्यो त रेफर बनाएर लगेको कार्ड हो।
हुन्छ, देखाउनुहोस् न।
ए, मेरो तल गएर पनि यो चेक जाँच गराउने नै होला थिएँ कि म।
प्रेसर त नर्मलै छ हजुरको,
मेरो लो हुन्छ सर जहिले।
तर अहिले आफै देखेन 120/80 रहेछ हजुरको। प्रेसर ठिक छ, प्रेसर नर्मलै छ हजुरको, त्यस्तो छैन। अब एउटा हर्मोन आउन बाँकी छ सरको, होइन? जिरो यो छोड्नुहोस्, पानी टन्नै पिउनुहोस्, पिसाबबाट फोहोर निस्कन्छ कि, अनि हेर्नु बिना दबाईको पनि ठिक भइहाल्छ, तर छोड्नुपर्छ।
हिजो खल्ती टोकेर चना खाइदिएको थियो, भेटियो।
अनि त्यो त कुनै अब अर्टिका एभिडेन्स के दिनु सर है। अरू के खाइराख्नु
अरू त्यही औषधि लेखिदिनु।
यो खै त हेरौँ न, पेन रहेछ, एक्सरे गर्नुभयो।
दबाई लेखेर अस्ति अहिले अस्ति सक्यो, फेरि हिजो बल्झ्यो फेरि।
तपाईँलाई त ऊ पनि रहेछ नि त, थाइरोइड पनि रहेछ तपाईँलाई छ, चेक गर्नु।
त्यो प्लास्टिकको पुर्जाहरू थियो त राखिदिएको।
तपाईँ यो पेनको लागि दिनुभएछ डाक्टर साहबहरूले, केही दिनको लागि त राम्रो हुन्छ, तर युरिक एसिड त घट्छ भन्ने छैन है।
यहाँ थियो मैले कहाँ सारेको थियो।
अब एक्सरे देखाउनु न।